उमेर बढिरहन्छ, साल घटिरहन्छ, तर जिन्दगी आफ्नै रफ्तारमा चलिरहन्छ। तिम्रो जन्मदिनमा तिमीसँगै बसेर मनाउन रहर त कहाँ नभएको, रहरभन्दा ठुलो बाध्यता हुँदो रहेछ। रहर अनि बाध्यताको यो खेलसँगै मरुभूमिको देशबाट तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना मेरो प्यारी। जिन्दगी एउटा किताब जस्तै हो, तर फरक। किताब बुझ्नलाई पढ्न सकिन्छ, तर जिन्दगी बुझ्नलाई भोग्नै पर्दो रहेछ। कसले भन्छ मान्छे झुट बोल्दैन भनेर? म हरेकपल्ट तिमीलाई फोन गरेर सोध्ने गर्छु तिम्रो हालखबर, तर तिमीले जतिसुकै मनभित्र पीडा भए पनि मुसुक्क हाँसेर सन्चै छु, ठिक छु भनिदिन्छौ। यो झुट अनि जिन्दगीको नाटकसँगै यो मरुभूमिको देशबाट तिमीलाई जन्मदिनको लाखौँ करोडौँ शुभकामना मेरो प्यारी। थाहा छ मलाई तिमीलाई अभाव अनि दबाब छ। मैले पठाएको थोरै पैसाले हाम्रो छोराछोरीको खुसी किन्नु छ, अझै भनौँ रोगी बाबा आमाको दबाई किन्नु छ। अनि ती कुरोटे समाजको मुख पनि त थुन्नु छ। यिनै अभाव अनि दबावसँगै यो मरुभूमिको देशबाट तिमीलाई ह्याप्पी बर्थडे मेरो प्यारी। फेरि पनि जन्मदिनको लाखौँ करोडौँ शुभकामना मेरो प्यारी। उमेर बढिरहन्छ, साल घटिरहन्छ, तर जिन्दगी आफ्नै रफ्तारमा चलिरहन्छ। तिम्रो जन्मदिनमा तिमीसँगै बसेर मनाउन रहर त कहाँ नभएको, रहरभन्दा ठुलो बाध्यता हुँदो रहेछ। रहर अनि बाध्यताको यो खेलसँगै मरुभूमिको देशबाट तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना मेरो प्यारी। जिन्दगी एउटा किताब जस्तै हो, तर फरक। किताब बुझ्नलाई पढ्न सकिन्छ, तर जिन्दगी बुझ्नलाई भोग्नै पर्दो रहेछ। कसले भन्छ मान्छे झुट बोल्दैन भनेर? म हरेकपल्ट तिमीलाई फोन गरेर सोध्ने गर्छु तिम्रो हालखबर, तर तिमीले जतिसुकै मनभित्र पीडा भए पनि मुसुक्क हाँसेर सन्चै छु, ठिक छु भनिदिन्छौ। यो झुट अनि जिन्दगीको नाटकसँगै यो मरुभूमिको देशबाट तिमीलाई जन्मदिनको लाखौँ करोडौँ शुभकामना मेरो प्यारी। थाहा छ मलाई तिमीलाई अभाव अनि दबाब छ। मैले पठाएको थोरै पैसाले हाम्रो छोराछोरीको खुसी किन्नु छ, अझै भनौँ रोगी बाबा आमाको दबाई किन्नु छ। अनि ती कुरोटे समाजको मुख पनि त थुन्नु छ। यिनै अभाव अनि दबाबसँगै यो मरुभूमिको देशबाट तिमीलाई ह्याप्पी बर्थडे मेरो प्यारी। फेरि पनि जन्मदिनको लाखौँ करोडौँ शुभकामना